हेलो गाइज, फेरि पनि तपाईहरुलाई स्वागत छ मेरो भ्लगमा। अनि आजको दिनमा चाहिँ विशेष गरी म मेरो बाइकलाई तयारी गरेँ। अनि बाइकलाई तयारी गरे सँगसँगै म हेटौँडा जानको लागि रेडी भएँ, किनभने आज धेरै कामहरू थियो हेटौँडामा, घर जानु पनि थियो अनि धेरै कामहरू थियो। घर पुग्ने बित्तिकै छोरासँग भेटघाट भयो। छोरा चाहिँ मजाले पराठा लिँदै खाँदै खेल्दै गर्न थाल्यो। त्यसपछि छोरासँग एकछिन बस्यो, गफसफ गर्यो। छोराले ल बाबा गुड जब, आज सबै काम राम्रोसँग गर्नु भन्यो। त्यसपछि मेरो पालो बजाज सोरुममा गएँ। बजाज सोरुममा गएपछि बाइकलाई त्यहाँनिर राखेँ अनि यसो हेरेको त बिलबुक पनि निस्किसकेको रहेछ। बिलबुक निस्किसकेपछि मलाई उहाँहरूले इन्सुरेन्समा जानु भनेर भन्नुभयो। अनि इन्सुरेन्समा चाहिँ नेसनल इन्सुरेन्समा चाहिँ जाने काम थियो। अनि त्यहाँनिर गएर चाहिँ टक्क लाएर कागजपत्रहरू त्यहाँनिरको सबै बनाएर सकेँ। त्यसपछि फेरि पनि मेरो बुवाको बाइकमा चाहिँ म मेरो बुवाको बाइकलाई लिएर चाहिँ विद्युत प्राधिकरणमा गएँ। टक्लक टक्लक विद्युत प्राधिकरणमा गइसकेपछि त्यहाँनिर चाहिँ म सबैभन्दा पहिला 202 नम्बर कोठामा छिरेँ। अनि त्यहाँनिर छिरिसकेपछि त्यहाँनिर सरहरू हुनुहुन्थ्यो। अनि उहाँहरूले मेरो छिटोभन्दा छिटो, एकदम छिटो उहाँहरूले मेरो काम गरिदिनु भयो हैन। म बस्दा बस्दा उहाँहरूले मेरो काम सकाइदिनु भयो। त्यसपछि चाहिँ म फेरि पनि टक्क लाएर त्यहाँनिर बिजुलीको बिल तिर्नलाई रसिद लिन गएँ। अनि त्यहाँनिर रसिद लिए सँगसँगै अरू अरू पनि त्यहाँनिर लाइनमा हुनुहुन्थ्यो। अनि मेरो पनि पालो आउने बित्तिकै सर्लक्क लाएर मैले बिजुली बिल तिरेर सकियो। त्यो काम सर्र सकिसकेपछि म त्यहाँबाट बाहिर निस्किएँ। अनि फेरि पनि अब कता जानु पर्यो भन्दाखेरि चाहिँ यसो विचार आयो कि अब तरकारी पनि लिनुपर्ने छ। तरकारी लिएर चाहिँ अब फेरि पनि मासतिर मकवानपुर गढी जानुपर्छ भन्ने याद आयो। त्यसपछि फेरि पनि मेरो बाइक निकालेँ मैले। बाइक निकालिसकेपछि बजारमा प्याज किन्नुपर्ने थियो। प्याज किने सँगसँगै फेरि म गोलभेडा पसलमा गएँ। अनि गोलभेडा पसलमा गएर पनि गोलभेडा छानेर लखर लखर झोला झुन्डाउँदै त्यहाँबाट निस्किएँ। हेर्नुहोस्, त्यहाँबाट निस्केपछि यसो बाटो हेर्दै म बाटो सर्र काटेँ। बाटो काटिसकेपछि यसो हेरेको त आजको मौसमले मलाई साह्रै गर्मी बनायो। हैट्ट गर्मी रहेछ भन्दै म कमेन्ट गर्न थालेँ। त्यसपछि सर्र निस्किएँ। अनि एउटा भाइले त्यहाँनिर बाटोमा टक्क लाएर स्याउ बेचिरहेको रहेछ। अनि फेरि त्यहाँबाट स्याउ झोलामा टक्लक्क हालेर फेरि पनि म सर्र बाइक लिएर निस्केँ। अनि टक्लक्क माथि मकवानपुर गढी आइपुगेँ। गढी आइपुगेको मेरो बुढीले चाहिँ पसल सर्र खोलिसकेको रहेछ। अनि त्यो सँगसँगै छोरी पनि उठी, छोरी पनि उठिसकेको रहेछ। अनि छोरी उठे सँगसँगै चाहिँ टक्क लाएर अनि हामी आजको भ्लगलाई चाहिँ बन्द गरिदियौँ।